आज हामी कुरा गर्नेछौँ एउटा ट्रान्सफर्मरबाट कतिवटा घरमा बत्ती बाल्न सकिन्छ भन्ने विषयमा। यो कुरा चाहिँ हजुरको मनमा पनि जिज्ञासा लागेको होला कि हामी कति बत्ती बाल्न सक्छौँ त एउटा ट्रान्सफर्मरबाट भन्ने विषयमा। यदि बढी लोड बाल्दा चाहिँ के असर हुन्छ ट्रान्सफर्मरलाई भन्ने विषयमा पनि हामी कुरा गर्नेछौँ। भिडियोलाई हजुरले अन्तिमसम्म हेरेर चाहिँ यो सम्पूर्ण कुराहरू चाहिँ थाहा पाउन सक्नुहुन्छ। मानौ हजुरको आफ्नै अपार्टमेन्ट छ, आफ्नै सपिङ मल छ, आफ्नै ठुलो कल कारखाना छ भने चाहिँ त्यसमा चाहिँ कति केभिएको ट्रान्सफर्मर लाग्छ, यदि घरमा नर्मल्ली घरमा चाहिँ घरमा कति केभिएको ट्रान्सफर्मर लाग्छ भनेर चाहिँ आज हामी हजुरलाई चाहिँ यो भिडियोमा सम्पूर्ण कुराहरू बताउनेछौँ। हामीले जुन बाटोमा अथवा हाम्रो घर वरिपरि राखेको ट्रान्सफर्मर हुन्छ देख्छौँ, त्यो चाहिँ के हुन्छ, डिस्ट्रिब्युसन ट्रान्सफर्मर हो। त्यो चाहिँ जुन चाहिँ सिङ्गल फेसमा पनि हुन्छ र थ्री फेसमा पनि हुन्छ, तर नर्मल्ली चाहिँ थ्री फेसमा नै हुन्छ। जुनको चाहिँ क्षमता चाहिँ के हुन्छ, 25 केभिए, 63 केभिए, 100 केभिए, 200 केभिएसम्म चाहिँ राखिएको हुन्छ है। अब घरमा बत्ती लिनको लागि चाहिँ डिस्ट्रिब्युसन ट्रान्सफर्मरको प्रयोग हुन्छ। तर प्रश्न यो हो कि एउटा ट्रान्सफर्मरबाट कति घरमा बत्ती कनेक्ट गर्न सकिन्छ त, जसबाट ट्रान्सफर्मरलाई लङ टाइमसम्म चाहिँ असर पनि पुग्दैन र हामीले सजिलै सहज तरिकाले चाहिँ बत्ती बाल्न पनि सक्छौँ भन्ने चाहिँ हजुरको मनमा लागेको जिज्ञासा हो। हाम्रो घरमा जोडिएको जुन लाइनको लोडको क्षमता चाहिँ नर्मल्ली के हुन्छ, 1 किलोवाटदेखि 2 किलोवाटसम्म चाहिँ हामीले चाहिँ नर्मल्ली घरमा चाहिँ बत्ती बाल्नको लागि जुन प्रयोग गरेको लाइनको क्षमता हुन्छ, लोड हुन्छ, त्यो चाहिँ 1 किलोवाटदेखि 2 किलोवाटसम्म हुन्छ। अब ट्रान्सफर्मरबाट कतिवटा घरमा बत्ती बाल्न अथवा जोड्न सकिन्छ भन्ने कुरा ट्रान्सफर्मरको कति केभिएको छ भन्ने कुरामा चाहिँ भर पर्छ है त। अब ट्रान्सफर्मरको कति केभिएको छ त त्यही अनुसार चाहिँ हामीले चाहिँ बढी घरमा अथवा कम घरमा बत्ती जोड्न सक्छौँ है त। मानौँ हामीसँग 25 केभिएको ट्रान्सफर्मर छ भने हामी कतिवटा घरमा चाहिँ बत्ती जोड्न सक्छौँ त? यसको लागि चाहिँ हामीले के गर्नु पर्यो, दुईवटा मेथड छ, यस चाहिँ दुईवटा मेथड छ। यसमा चाहिँ यो भिडियोमा चाहिँ हामी चाहिँ एउटा मेथडको बारेमा कुरा गर्नेछौँ। यदि हजुरलाई अर्को मेथडको बारेमा पनि जान्न मन लाग्यो भने कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ है त। मेथड नम्बर 1, अब मानौँ हामीसँग 25 केभीको ट्रान्सफर्मर छ भने त्यसलाई चाहिँ हामी के गर्ने, केभिएलाई किलोवाटमा चाहिँ के गर्ने, कन्भर्ट गर्ने सुरुमा। त्यसको लागि चाहिँ के गर्ने, हामीलाई चाहिँ यता किलोवाट लेख्नुहोस्, यसरी किलोवाट भयो, kilowatt is equal to KVA into power factor PF है त। फर्मुला चाहिँ के हो, किलोवाट निकाल्ने चाहिँ किलो भोल्टेजलाई चाहिँ केभिएलाई चाहिँ हामीले चाहिँ किलोवाटमा कन्भर्ट गर्दाखेरि चाहिँ फर्मुला के लगाउनुपर्छ, हाम्रो kilowatt is equal to KVA into PF भनेको पावर फ्याक्टर है। अब यो फर्मुलाको प्रयोग गरेर चाहिँ हामी चाहिँ के निकाल्छौँ, सुरुमा किलोवाट निकाल्न सक्छौँ। अब केभिएको ठाउँमा हामीले के राख्नु पर्यो, 25 राख्नु पर्यो हैन। हाम्रो किनभने 25 केभिएको ट्रान्सफर्मरको लागि चाहिँ हामी त्यसको क्षमता क्यापेसिटी निकाल्दैछौँ भने चाहिँ हामीले के गर्नु पर्यो, केभिएको ठाउँमा चाहिँ 25 राख्नु पर्यो, 25 भयो। अनि त्यसपछि हाम्रो चाहिँ पिएफ जुन छ, पावर फ्याक्टर चाहिँ जुन हुन्छ त्यो चाहिँ पावर फ्याक्टरको ठाउँमा चाहिँ 0.8 वा 0.85 लिन सक्छौँ। नर्मल्ली चाहिँ हामी 0.8 नै लियौँ, यो चाहिँ पावर फ्याक्टरको भयो, कन्सटेन्ट भयो। त्यसपछि यसको लागि चाहिँ के भयो, यसको आन्सर कति आउने भयो, 20 किलोवाट आउने भयो। अब 25 केभिएको ट्रान्सफर्मरको चाहिँ लोड क्यापासिटी चाहिँ कति आउने भयो, किलोवाटमा कन्भर्ट गर्दाखेरि 20 केभिए के अरे किलोवाट आउँदै भयो। यसको मतलब के बुझ्नु पर्यो कि हामीसँग 25 केभिएको ट्रान्सफर्मरबाट चाहिँ म्याक्सिमम 20 किलोवाटसम्मको चाहिँ लोड हामी के गर्न सक्छौँ, लोड चाहिँ कनेक्ट गर्न सक्छौँ। यदि हामीले ट्रान्सफर्मरलाई लङ लास्टिङसम्म चलाउनको लागि चाहिँ हामीले चाहिँ के गर्नुपर्छ, 60देखि 75% सम्म मात्रै लोडको चाहिँ के गर्ने, कनेक्ट गर्नुपर्छ। हामीले चाहिँ लङ लास्टिङ यदि चलाउने हो भने चाहिँ हामीले चाहिँ 60%देखि चाहिँ 75%सम्म मात्रै चाहिँ लोडहरू चाहिँ लोडको कनेक्ट गर्नुपर्छ। यस भिडियोमा हामी 75%सम्मको लोडबाट चाहिँ चेक गर्नेछौँ कि कतिवटा घरमा चाहिँ कनेक्ट गर्न सकिन्छ भनेर चाहिँ हामी चाहिँ यसरी यस भिडियोमा चाहिँ 75%सम्म चाहिँ लोड हालेर चेक गर्नेछौँ। त्यसको लागि सबैभन्दा पहिले 20 किलोवाटको 75% निकाल्नु पर्यो। त्यसको लागि हामीले चाहिँ 20 किलोवाटको चाहिँ 75% निकाल्नु पर्यो। 75% निकाल्दाखेरि चाहिँ 20 किलोवाटको 75% कति हुन्छ, 20 किलोवाटको 75% चाहिँ 15 किलोवाट हुन्छ। 15 किलोवाट लाई ट्रान्सफर्मरको तिनवटा फेसमा चाहिँ कनेक्ट गर्नु पर्यो। अब जुन 15% आउँछ त्यो 15 किलोवाट आउँछ, 15 किलोवाटलाई पनि हामीले चाहिँ के गर्नु पर्यो, अब तिन भागमा चाहिँ डिभाइड गर्नु पर्यो। किनभने चाहिँ हामीसँग चाहिँ थ्री फेसको कुरा गर्दैछौँ हामीले। थ्री फेसको कुरा गर्दाखेरि आरवाइबी गरेर चाहिँ के हुन्छ, तिनवटा फेस हुन्छ। तिनवटा फेसमा चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ डिभाइड गर्नु पर्यो र अब डिभाइड गरेर कनेक्ट गरौँ। अब मानौँ कि अहिले चाहिँ एउटा घरमा चाहिँ 1 किलोवाट बत्ती खपत हुन्छ हैन, नर्मल्ली 1-2 किलोवाट खपत हुन्छ भने चाहिँ हामी चाहिँ एउटा घरमा चाहिँ 1 किलोवाट बत्ती खपत हुन्छ भने 15 किलोवाटलाई चाहिँ हामीले के गर्ने, आरवाइबीमा चाहिँ इक्वली डिभाइड गर्दाखेरि कति हुने भयो, 3 फेसमा 5-5 किलोवाट पर्ने भयो। आरमा 5, वाइमा 5, बीमा चाहिँ 5-5 किलोवाट चाहिँ लोड के हुने भयो, डिभाइड हुने भयो। अब घरमा सिङ्गल फेस बत्ती भए पनि पुग्ने भएकाले 5 किलोवाटलाई हामीले चाहिँ 5 घरमा कनेक्ट गर्न सक्छौँ। यसो गर्दा चाहिँ के हुन्छ, आरमा 5 र वाइमा 5 र बीमा 5 गर्दाखेरि चाहिँ 15वटा घरमा चाहिँ कनेक्ट गर्न सकिने भयो है त। 15वटा घरमा चाहिँ कनेक्ट गर्न सकिने भयो। सुरुमा ट्रान्सफर्मर जडान गर्दा 75% लोडको हिसाबले चाहिँ जडान गरेको हुन्छ, तर पछि गएर नम्बर अफ हाउसको चाहिँ वृद्धि हुने भएकाले चाहिँ ट्रान्सफर्मरमा के हुन्छ, लोड चाहिँ बढ्छ, जसले गर्दाखेरि बेला बेला ट्रान्सफर्मर बिग्रिने चान्स धेरै हुन्छ, बेला बेला चाहिँ फ्युज जुन एलटी फ्युज हुन्छ त्यो झरिरहेको हुन्छ। किनभने चाहिँ हामीले पनि त्यो नर्मल्ली फेस गरेको कुरा हो। किन
यस्तो ओभरलोडको इस्यु आएमा हजुरले नेपाल विद्युत प्राधिकरणमा गएर चाहिँ निवेदन दिएर नयाँ खालको ट्रान्सफर्मर जडान गर्न सक्नुहुन्छ। यदि हजुरलाई अर्को मेथडको बारेमा जान्न मन भएमा चाहिँ कमेन्ट बक्समा आएर कमेन्ट गर्नुहोला। अन्त्यसम्म भिडियो साथ दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। Have a nice day. Bye bye.